माधवी ओझा, म ब्यास 8 बर्लाची वडा सदस्य। गाउँको विकास भनेकै गाउँमै बसेर गर्नुपर्छ। सबैभन्दा पहिला त अहिले कोरोनाले चाहिँ नि विश्वव्यापी रूपमा यो एकदम आतङ्किक रोगको रूपमा लिइरह, यसले चाहिँ नि असाध्यै मानिसहरूमा चाहिँ जोखिम बढ्दै गएको छ। भिडभाडमा नजाने, राम्रोसित आफ्नो स्याहार सुसार गर्ने र जीवनको सुरक्षा गर्न सबैलाई आह्वान गर्दछु। र गाउँ नै फर्किन पाएर गाउँमा बसेको भए हुँदी यस्तो भिडभाड पनि हुन्थेन होला। सहरको लागि धेरै नै ग्रसित र आफूले गरेर खान पनि नपाउने, फेरि पैसा नभइकन बाहिर जान निस्किन नपाउने। गाउँमा भए त केही न केही गरेर खाइन्थ्यो, कुटो कोदालो गरेर यसो उसो गरेर। गाउँमा त त्यति साह्रै सङ्कट पनि देखिँदैन, आफ्नो एकल भएर गरेर जे पनि गर्न सकिन्छ। आफ्नो कृषिलाई भनौँ न, जसरी नै हामीलाई कृषिलाई छुटै छ, अहिलेसम्म केही प्रभाव परेको छैन। तर सहरका मान्छेहरूलाई धेरै नै नराम्रो स्थिति र सङ्कट देखा परेको छ र गाउँमा आउने वातावरण पनि नबनाउनको लागि म सबैलाई अनुरोध गर्दछु। हामीहरूले रोक्नै पर्छ कुनै विदेशबाट आउने र बाहिर मान्छे नौलो आयो भने हामीले रोक्नको लागि पनि लकडाउनको प्रोसेस चालेकै छौँ, गरेकै छौँ र पनि अझै पनि भएन। बाइकहरू यसो उसो चल्दै गरेछन्। यो चलेको अवस्थामा कसरी हामीले नछोडौँ पनि, कसरी नछोडौँ, छोडौँ पनि हामीलाई अलि डरै भयो र गाममै बस्ने भए यो रोग पनि आउने थिएन होला, यस्तो सङ्कट हुने थिएन होला, यसले अलि फैलिने थिएन होला। हुन त विदेशबाट नै आएको यो रोग, यहाँबाट आएको होइन, तैपनि अलिकति हामी चाहिँ नि जोखिममा छैनौँ, हामी निर्धक्क पनि छौँ, हामीलाई डर पनि छैन। र अरू पनि आफ्नो आफ्नो ठाउँमा बसिदिने भने अझै राम्रो हुने थियो भन्ने मलाई लाग्दछ। यही बेलादेखि नै हामीले अब विदेशका गएका कतिपय युवाहरूले खाडी मुलुकमा कति नराम्रोसित आफ्नो ज्यान जोखिम राखेर गर्नु परेको छ र यति बेलादेखि नै हामीले यो अभियान ल्याउँ कि गाउँको लागि युवाहरू, युवा जनशक्तिहरू आफ्नै गाउँमा बसेर यो बाँझा रहेका जग्गा जमिनहरूलाई चाहिँ नि एकदमै खनजोत गरेर हराभराब गरेर यहीँ पनि सुन फलाउन सकिन्छ भन्ने मेरो उद्देश्य नि हो र सल्लाह सुझाव पनि हो। यसको लागि तपाईँहरूले चाहिँ नि युवाहरू जतिसुकै गाम छोडेर सहर विदेश पस्नु भए गामको विकासको लागि गाममै आउन पर्छ भन्ने म मेरो विचार धारणा व्यक्त गर्दछु।
यो चाहिँ गाउँ बनाउने मौका पनि हो, गाउँलाई
यो गाउँ बनाउने भन्ने अभियान पनि हो र भन्ने सन्देश पनि दिएको हो कि यो कोरोनाले।